धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुवर, जो नेपाल सरकारका पूर्व सहसचिव, जयतु संस्कृतका अध्यक्ष, 18 पुराणलाई सबैले बुझ्ने र पढ्न सक्ने भाषा नेपाली र अङ्ग्रेजी भाषामा जसले अनुवाद गर्नुभयो डाक्टर बद्री पोखरेलज्यूलाई एकपटक सबैले जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। र अब हाम्रो बीचमा बहुचर्चित, लोकप्रिय, हरेकको मन र मस्तिष्कमा बस्न सफल अन्तर्राष्ट्रिय कथावाचिका चन्द्रकला सखीको आगमन हुँदैछ। सँगै उहाँका श्रीमुखबाट हामीले रामकथा श्रवण गर्दैछौँ। समयमा पूज्य अन्तर्राष्ट्रिय कथावाचक चन्द्रकला सखीका मुखारविन्दबाट हामीले रामकथा श्रवण गर्दैछौँ। जय श्री राम, जय श्री हनुमान। जीवनमा चाहिएकै राम हो, चाहिएकै रमाइलो हो, अनि चाहिएकै शान्ति हो, चाहिएकै सीता हो। हर हर महादेव। अब फेरि भजन।
राधा कृष्ण भगवानको सियावर रामचन्द्र भगवानको
जय हो। जय हो।
धेरै धेरै धन्यवाद छ हाम्रा वरिष्ठ उद्घोषक, वरिष्ठ सञ्चारकर्मी, बुद्ध टेलिभिजनका स्टेसन म्यानेजर मेरो आदरणीय दाजु, आवाजको दुनियाँको राज हाम्रो खेमराज रेग्मी दाजुलाई विशेष जोरदार तालीले सम्मान गरौँ। उहाँको यो शब्द यहाँहरूले सुनिरहनु भएको छ, हजुरहरू सबैजना मन्त्रमुग्ध हुनुहुन्छ। हामी विशेष प्रतीक्षामा छौँ। हाम्रो भोलिदेखि श्रद्धेय देवीजीको हामी प्रवचनको निम्ति हामी उहाँको स्वागतार्थ लालायित छौँ, उहाँको व्यग्र प्रतीक्षा गरिरहेका छौँ। र हामी आज यो ऐतिहासिक कोटि होमको 15औँ दिवसको यो कथाको 15औँ दिवसमा छौँ। आज श्रावण 15 खिर खाने दिन पनि हो र श्रद्धेय देवीजीको आगमन भएको जानकारी पाएका छौँ। र यहाँहरू सबैले श्रद्धेय देवीजीको आगमन हुँदा यथास्थानबाट उठेर करतल ध्वनिले जोरदार तालीले सम्मान गर्दै हामी नाम सङ्कीर्तन गर्नेछौँ भगवान श्री रामचन्द्रजीको।
यति बेला आदरणीय महानुभाव, हाम्रो देशमा बहुचर्चित लोकप्रिय अन्तर्राष्ट्रिय कथावाचक वाचिका चन्द्रकला सखीको आगमन भइसकेको छ। हामी सबैले स्वागत गरौँ, अत्यन्त श्रद्धाका साथ स्वागत गरौँ।
सीताराम भगवान को
जय हो।
काेटि होम महायज्ञको
जय हो। पवन पुत्र हनुमान जी महाराज को
जय हो।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचिका चन्द्रकला सखीको आगमन छ। हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रह गर्दछु। विशेष
पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम।
सबैले जोरदार ताली सम्मान स्वागत गरौँ। पूज्य प्रातः हामी सबैको आस्थाको धरोहर अन्तर्राष्ट्रिय कथावाचिका चन्द्रकला सखीलाई जोरदार ताली सम्मान। अत्यन्त पावन क्षण, पावन घडी श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचिका चन्द्रकला सखीज्यूको गरिमामय उपस्थिति भइसकेको छ। हामी सबैले जोरदार तालीसँगै स्वागत गरौँ। हामी सबैको ताली दुई हात माथि उचाले उचाले, जसले बाल्य अवस्थामै गुरुकुलीय शिक्षा पद्धतिको माध्यमबाट जन जनलाई आह्लादित बनाउने आज बेलायत अमेरिका जस्ता संसारका शक्तिशाली मुलुकमा रामकथाको माध्यमबाट हरेक जनलाई आह्लादित बनाउन सक्ने नेपाल आमाकी छोरी, धरती आमाकी छोरी चन्द्रकला सखीलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। आदरणीय महानुभावहरू, आज हामीलाई गर्व छ यस यज्ञको सत्सङ्कल्प गर्ने, यज्ञको माध्यमबाट सारा जनलाई संसारलाई जोड्ने परम पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई एकपटक सबैले जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आज यो मझेरीमा राष्ट्रको नामलाई संसारभरि चिनाउने कथावाचक कथावाचिकलाई यो मझेरीमा निम्त्याएर हरेक भक्तलाई आह्लादित बनाउन सक्ने शक्ति यदि कसैमा छ भने विजय कृष्णमूर्तिजी महाराजमा छ भनेर हामी ठोकुवाका साथ भन्न सक्छौँ। आदरणीय महानुभावहरू, साँच्चै यो गर्वको विषय हो, गौरवको विषय हो, किनकि हिजोसम्म अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाजीका मुखारबिन्दबाट हामीले जसरी कथा श्रवण गऱ्यौँ, लाखौँ भक्त आह्लादित बन्नुभयो। आजै मात्र साँच्चै जसको कथा सुन्दाखेरि म हरेक क्षण हरेक घडी लालाहित बन्ने गर्छु, जसले बाल्य अवस्थामै गुरुकुलीय शिक्षा पद्धतिको माध्यमबाट भगवान रामचन्द्रको विशेष विषयलाई संसारभरि पुर्याउनका निम्ति साँच्चै महत्त्वपूर्ण भूमिका पुर्याउनु भयो, महत्त्वपूर्ण भूमिका गर्नुभयो। एकपटक हामीले उहाँलाई सम्मान गर्नुपर्छ कि नेपाल आमाले यस्तो छोरी जन्माउनु भयो। हामी गर्वका साथ उहाँलाई विशेष सम्मान र विशेष स्वागत गर्दछौँ। स्वागतम, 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 सुस्वागतम, सुस्वागतम। जय श्री राम। रामचन्द्र भगवानको
जय हो।
सियाराम रामचन्द्र भगवानको सीता मैयाको
जय हो। जय हो।
र सँगसँगै लामो समयसम्म एउटा विशेष राम भजन पनि तर्फ स्वागतको लागि म विशेष रामजी म आग्रह गर्दछु र सँगसँगै कैलाशमा रहेर लामो समयसम्म कथाको माध्यमबाट लाखौं भक्तलाई आह्लादित बनाउने अत्यन्त मिठो आवाजकी धनी ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञमा कथावाचिका जस्तो पदमा रहेर सँगसँगै धार्मिक आध्यात्मिक तलमा सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुहुने परम पूज्य श्री देवी सुप्रियाज्यूलाई ससम्मान यो कदर पत्रद्वारा हामी अभिनन्दन गर्दैछौँ। म श्रद्धेय महाराज श्रीलाई यो विशेष क्षणमा विशेष घडीमा उहाँलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्दछु। कदर पत्रको माध्यमबाट मायाको चिनोसहित उहाँलाई विशेष सम्मान व्यक्त गरिदिनको लागि म आग्रह गर्दछु। र विशेष हामीलाई गौरव छ, गर्व छ, जसले माथि कैलाशमा रहेर कथा प्रवचनका माध्यमबाट सबैलाई आह्लादित बनाउनुभयो। नारी लक्ष्मीको स्वरूप हो, नारी सरस्वतीको स्वरूप हो, नारी कालीको स्वरूप हो। त्यसैले नारीले कथा भन्न हुन्न भन्ने यो समाजलाई एउटा उदाहरण यो अनुष्ठानले पनि दिएको छ, कोटियमले दिलाएको छ संसारभरि। अब नारी र पुरुषमा विभेद छैन। यदि पुरुषले कथा गर्नुहुन्छ भने नारीले पनि कथा हुनु गर्नुपर्छ, गर्न हुन्छ भन्ने उदाहरण हामीले यहाँबाट दिएका छौँ। त्यसैले आमा बाबा हामी गर्व गरौँ। तपाईँ हामी जसरी आज नारी दिदीबहिनीहरूले गर्व गर्नुहोस्, हामी नारी भएकोमा आफूलाई सम्मान गर्नुहोस्। एकपटक आफ्नै लागि जोरदार ताली सम्मान व्यक्त गरिदिनको लागि म आग्रह गर्दछु। यो क्षणमा यो घडीमा हामी जसरी आज सम्मान गरिरहेका छौँ सुप्रियाजीलाई, र आजकै क्षणमा आजकै घडीबाट सुप्रसिद्ध कथावाचिका जसको मधुर वाणी मधुर स्वरले हरेक मान्छेलाई आह्लादित गराउने गर्छ, हरेक मान्छेको हृदयमा बस्न सफल अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य प्रातः स्मरणीय चन्द्रकला सखीका मुखारविन्दबाट राम कथा श्रवण गर्दैछौँ। राम रमाइलो हो, सीता शान्ति हो। रमाइलो र शान्ति मिल्यो भने जीवनमा धन किन चाहियो? हामीलाई चाहिएको शान्ति हो कि होइन? अब हामी साँच्चै यो माहौल छुट्टै खालको माहौल सिर्जना हुँदैछ। आमा बाबा अब आउँदाखेरि एकजनाले पाँचजनालाई सँगै लिएर आउनु होला। राम कथामय बन्दैछ अब पशुपति। विशेष विशेष सम्मान व्यक्त गर्दै एउटा विशेष भजनसहित स्वागत गरिदिनका लागि, राम भजनसहित स्वागत गरिदिनका लागि म कलाकार मित्रहरूलाई विशेष आग्रह गर्दछु, अनुरोध गर्दछु र सँगै नृत्य पनि तयारी अवस्था राखिदिनका लागि म अनुरोध गर्दछु।
सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम राम राम
राधे श्याम श्याम श्याम,
सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम, सीता।
प्रेरणा जगाउनुहुने संयोजक जनक दासज्यूलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। पूज्य गुरुवर जनक दासज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै वृन्दावन भारतबाट श्रद्धेय बालकृष्णज्यू, बालकृष्ण गुरुदेव यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी नवराज अधिकारीज्यू जो व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। यसै गरी सद्य शर्मिला कार्कीज्यू, वसुधा खतिवडाज्यू, यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। यसै गरी ललिता अधिकारीज्यू, यसै गरी श्रद्धेय आनन्द प्रिय महाराजजी, यहाँलाई विशेष सम्मान छ। परम पूज्य प्रातः स्मरणीय, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। सबैप्रति सम्मान छ, सबैप्रति श्रद्धा छ। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा अब परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाकी छोरी, जसले संसारका थुप्रै मुलुकमा पुगेर रामकथाको माध्यमबाट लाखौँ जनलाई जसले आह्लादित बनाउनु भयो, आज पाशुपत क्षेत्रमा आजकै दिनबाट हामीले श्री राम कथा श्रवण गर्ने सौभाग्य पाएका छौँ। अन्तर्राष्ट्रिय कथावाचिका पूज्य चन्द्रकला दासीज्यूलाई, चन्द्रकला सखीज्यूलाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि यस आग्रह गर्दै अब भने यो महत्त्वपूर्ण क्षणमा हाम्रा सद्य देवीजीसँगै पाल्नुहुने सबैलाई स्वागत गरिदिनका लागि परम पूज्य जसले यो ऐतिहासिक अनुष्ठानको माध्यमबाट विश्वलाई जोड्ने महत्त्वपूर्ण काम गर्नुभयो, जो सयौं बालबालिका, हजारौं बालबालिका आमा बाबाका अभिभावक बनेर संरक्षण दिनुभयो, परम पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई स्वागत भनाइसहित आफ्ना सारगर्भित मन्तव्य राखिदिनका लागि, स्वागत गरिदिनका निम्ति म आग्रह गर्दछु। एकपटक महाराजश्रीको लागि हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि म आग्रह गर्दछु। डाक्टर मनोज झा डाक्टर साहब जता हुनुहुन्छ, जसले अन्तर्राष्ट्रिय समन्वयको भूमिका खेल्नुभएको छ, डाक्टर साहब जहाँ हुनुहुन्छ कृपया छिटोभन्दा छिटो म मञ्चमा आग्रह गर्दछु। डाक्टर साहबलाई बिच अनुरोध गर्दछु।
जय राधे। थोरै बढाइछु त आवाज। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन भक्तवृन्दजीहरू, हामी गत आषाढ महिनाको 28 गतेबाट पूर्वाङ्ग भएर 29 गते अरणी मन्थनद्वारा हवनको प्रारम्भ गरी आज हामी 19औं दिनमा करिब 80 लाखभन्दा बढी हवन हामीले पुरा गरिसकेका छौँ। यहाँलाई यो जानकारी दिँदै कथा मण्डपको समुद्घाटन भएको श्रावण 1 गते र आज हामी 15औं दिवसको यो सायंकालीन सन्ध्याकालीन समारोहमा हामी छौँ। र सर्वप्रथम राष्ट्रदेव पशुपतिनाथ भगवानको हृदय श्रीचरणमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम टक्राउँदै मातृभूमि नेपाल आमाको वन्दना गर्दै नेपालका सम्पूर्ण शक्तिपीठहरूलाई वन्दना प्रणाम नमन गर्दै यो विशाल ऐतिहासिक एक युगमा एकपटक, इतिहासमा एकपटक र हाम्रो जीवनकालमा एकपटक, न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भयो न त भविष्यकालमा हुन सक्ला या नसक्ला। यो पाशुपत क्षेत्रमा कोटि होमको यो पावन अवसरमा समुपस्थित श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको हृदय श्रीचरणमा वन्दना छ, नमन छ। र कैलाशको हवन, त्यसपछि भुवनेश्वरीको पार्थिव शिवलिङ्ग पूजन, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी करोड बेलपत्रद्वारा पूजा गर्ने अभियान र सुमार्गीको दायाँ र बायाँ 108 श्रीमद् भागवत पाठ पारायण, वेदको पारायण सँगसँगै विभिन्न रुद्राभिषेक लगायतका विभिन्न कर्महरूमा अगाडि बढिरहेका छौँ। र अर्कोतर्फ त्यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको छ भने यहाँ यो हंस मण्डपमा, विशेष कथा स्थल कथा मण्डपमा हामीले यसभन्दा अगाडिका दिनहरूमा देश र विदेशमा ख्याति प्राप्त हामी सबैको पूज्य राधिका दासी माताजीको मुखारविन्दबाट हामीले शिव महापुराण श्रवण गऱ्यौँ। सँगसँगै श्रावण 1 देखि 11 गते र हिजो 14 गतेसम्म समय थप गर्दै देवी प्रतिभाज्यूको मुखारविन्दबाट, अन्तर्राष्ट्रिय कथावाचिका देवीजीको मुखारविन्दबाट हामीले श्रीमद् भागवत कथाको रसपान गऱ्यौँ र सँगसँगै वाचन प्रवीण पण्डित पूज्य दीनबन्धु पोखरेल गुरुदेवको मुखारविन्दबाट पनि हामीले अमृतमय कथा श्रवण गर्दै आएका थियौँ। र आज दिनभर हाम्रा राष्ट्रिय कथा व्यास समाजका उपाध्यक्ष, देशका चर्चित भागवत वाचक बालकृष्ण अर्याल गुरुजी गुरुदेव, यसगरी अतुल गौतम पूज्य गुरुदेव, बद्री पोखरेल गुरुदेव, यसै गरी विद्वान गुरु चैतन्य कृष्ण गुरु महाराजको उपस्थितिमा र किराँत धर्मगुरु चन्द्रकुमार शर्माज्यूको अन्तरात्माबाट निस्केका अमृत वाणीहरू यहाँहरूले दिनभर विभिन्न नृत्य, भजन, सत्सङ्ग र विभिन्न गतिविधिहरूमा यहाँहरू सहभागी हुनुभयो। र भोलिबाट हामीबीच विश्वमा विभिन्न देशहरूमा लोकप्रिय रामकथा वाचिकाको रूपमा परम विदुषी, बाल विदुषी, परम वन्दनीय प्रातस्मरणीय चन्द्रकला सखीज्यूको आगमन आज भएको छ। भोलिबाट अत्यन्तै रोचक भक्तिमय सङ्गीतमय रामकथा हामीले श्रवण गर्नेछौँ। मर्यादा पुरुषोत्तम श्री रामका चरित्रको वर्णन गरेर हाम्रो हृदयलाई, हाम्रो जीवनलाई शुद्ध र पवित्र पार्नेछौँ। र उहाँलाई यहाँसम्म ल्याउनको लागि अहमतम भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय पूज्य नवराज गुरु प्रति हृदयदेखि सम्मान, अभिनन्दन, वन्दना यहाँको चरणमा र उहाँको सम्पूर्ण समूहलाई धेरै धेरै अभिनन्दन छ, स्वागत छ। अब आगामी 24 गतेसम्म हामी सँगै यहाँ रमाउनेछौँ, सँगै कथा सुन्नेछौँ, सँगै खानेछौँ, सँगै नाच्नेछौँ, सँगै यहाँहरूको साथमा सहकार्य, समन्वय, साथ र सहयोग अगाडि बढ्नेछ। धेरै साधु सन्तहरूको आगमन, जगद्गुरुहरूको आगमन, राजनेताहरूको आगमन, सँगसँगै धेरै भारतबाट पनि ठुला ठुला सन्त महन्तहरूको आगमन हुँदैछ। र यसै गरी म सानो एउटा परिचय दिन चाहन्छु पूज्य सखीज्यूको। नेपाल आमाकी सुपुत्री पूज्य श्री सखीज्यूको जन्म नेपालको राजधानी काठमाडौँको उच्चकुलीन घरानामा जन्म भएको हो। बाल्यकालबाट मेधावी र जिज्ञासु श्री सखीले एलआरआई विद्यालयबाट विद्यालय स्तरको अध्ययन गर्नुभई साइन्स बायोलोजीमा 10+2 आइडल मोडल कलेजबाट उत्तीर्ण गर्नुभयो। भारतको प्रख्यात विश्वविद्यालय स्वामी विवेकानन्द विश्वविद्यालयबाट Yoga and Health Consciousness and Spirituality Ayurvedic Institute युकेबाट Ayurvedic Food and Nutrition College of Naturopathy and Medicine युकेबाट health coach गर्नुभएकी परम आदरणीय, परम वन्दनीय, परम पूज्य श्री सखीज्यू हाल बेलायतमै योग साइन्समा एमएससी अध्ययनरत हुनुहुन्छ। मास्टर इन साइन्स पढाइ पनि गर्दै हुनुहुन्छ। विज्ञानकी मेधावी छात्र आध्यात्मिक विज्ञानतर्फ प्रवेश भन्ने उहाँको आचार्य उहाँको घरको पारिवारिक वातावरणबाटै सृजित भएको छ। आफ्नो फुपू आमा र हजुरआमाको सङ्गतिमा श्री रामानन्द आचार्य सेवापीठ पीठाधीश्वर अनन्त श्री विभूषित वनस्पति विज्ञ, नाडी विशारद, रस विशेषज्ञ, समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आश्रम आउँदा जाँदा शङ्ख घन्टी बजेको आवाजले पूजा आराधना, होम र साधना गरिरहेको दृश्यले हाम्रो परमादरणीय सखीज्यूको बाल मनोविज्ञानमा चेतनाको दियो बल्न थाल्यो बिस्तारै बाल्यकालमा। र मन मस्तिष्कमा प्रश्न खडा हुन थाल्यो कि किन र के का लागि हो त यो सब? आफूसँगैका साथीहरू भौतिक सुख सुविधामा रमिरहेका बेला उहाँको आकर्षण आश्रमको सेवा, सन्तको सेवा, अध्यात्मप्रतिको रुचि, राष्ट्रको सेवा र भगवत कार्यमा अग्रसर हुन थाल्यो उहाँको मन। जय बोलो श्रीमद् भागवत भगवानको, श्री रामचन्द्र भगवानको। श्री राम तारक ब्रह्मयज्ञको बेला जब चतरधाम क्षेत्रमा विशाल यज्ञ भएको थियो, 1200 साधकले 1 अरब 60 करोड मन्त्र जप गर्नुभई 108 हवन कुण्डमा दिव्य हवनको तयारीमा सेवा र साधन व्यवस्थापन व्यस्त रहनुभएको पूज्य गुरुदेवलाई पछाडिबाट पुकारी, गुरुदेव मसँग सेवाको योजना छ, हजुर सामु म निवेदन गर्न सक्छु भनेर चिडचिडाहटमै गुरुदेव पछाडि फर्किँदा बालिकाको शिरमा श्री हनुमानजीको दिव्य स्वरूपको झलक देख्नुभई दिव्य बालिकाको अनुभूति गर्नुभएको थियो। र अहिले पनि हामी चतरामा जाँदा सिद्ध बाबाको आश्रममा जाँदाखेरि त्यो अनुभूति हामीले पनि गर्दछौँ। र कस्तो योजना छ भनेर गुरुदेवबाट सोध्ने हुँदाखेरि सोध्नु भए पश्चात हामी युवाहरूको आञ्जन्य युवा क्लब जो खडा गर्नुभई सेवामा समर्पित हुन्छौँ भन्ने अनुरोध गर्नुहुन्छ र बालिकाको शिरमा छविको स्वरूप दिनुभएको श्री हनुमानजीकै नामबाट आञ्जन्य युवा क्लबको प्रस्ताव आएपछि उहाँकै प्रेरणा सम्झी पूज्य गुरुदेवले आशीर्वाद दिनुभयो र श्री सखीज्यू प्रमुख भएर आञ्जन्य युवा क्लब खडा भयो। सेवा, सुमिरन र समर्पण भन्ने मूल मन्त्रका साथ राष्ट्र, राष्ट्रियता, आत्मीयताको जागरण गर्दै हजारौं युवाहरूलाई यो आञ्जन्य युवा क्लबमा जोड्दै साधना र संस्कारमा प्रशिक्षण दिन थाल्नुभयो र आज नेपालका विभिन्न सहरहरूमा मात्र सीमित नभई अहिले आञ्जन्य युवा क्लब भारत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत जस्ता पश्चिमी देशहरूमा समेत श्री चन्द्रकला सखीज्यूले दर्शन र वैदिक सनातनी संस्कारमा युवाहरूलाई केन्द्रित गरिरहनु भएको छ। श्री रामचन्द्र भगवानको श्री सखीकै नेतृत्वमा श्री राम तारक ब्रह्मयज्ञ, अभिषेकात्मक अतिरुद्री महायज्ञ, श्री रामार्चन पूजा, श्री हनुमत यज्ञमा बागेश्वर धाम सरकारको उपस्थिति, भारतका प्रख्यात युवा गुरु बागेश्वर धाम सरकारको उपस्थिति गराउनु भई पूज्य जगद्गुरुबाट सत्सङ्कल्पित हरेक ऐतिहासिक कार्यक्रमहरूमा हजारौं युवाहरूलाई सङ्गठित गरी सेवामा जुटाएर सबै कार्यक्रमहरू सफल बनाउँदै जाँदा साधु सन्त मण्डलेश्वर महामण्डलेश्वर पीठाधीश मठाधीश जगद्गुरुहरूको कृपा पनि श्री सखीले प्राप्त गर्दै जानुभयो र अहिले सन्त कृपा र गुरु कृपा स्वरूप साधनामा सातौं स्तर पार गरी सरस्वती नामक कुण्डलिनी शक्ति जागृत उच्च कोटिकी साधिका श्री सखी नेपालबाट अन्तर्राष्ट्रिय रामकथा वाचिका हुनुहुन्छ। उहाँले अहिले नेपाली, हिन्दी, अङ्ग्रेजी र संस्कृत भाषामा रामकथा वाचन गर्नमा प्रखर वक्ताको रूपमा विश्वभरि चिनिनुहुन्छ र कम उमेरमै, सानो उमेरमै, बाल्य अवस्थामै उहाँले देश र विदेशका अनेक कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। अहिले भर्खर उहाँ लन्डनबाट आफ्नो मातृभूमि नेपालमा पाशुपत क्षेत्रमा भइरहेको यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञमा 16 गते, भोलि 16 गतेबाट आगामी 24 गतेसम्म अमृतमय जीवन जगत र ईश्वरलाई बुझाउने, हाम्रो जीवनलाई मर्यादा सिकाउने, नैतिकता सिकाउने रामकथाको विशेष वाचन उहाँले गर्दै जानुहुनेछ। र उहाँ बेलायतबाट पशुपति मन्दिरमा भइरहेको पशुपति कोटिहोममा अब भोलिबाट यो अमृतमय रामकथा बाणी अमृत वर्ष यहाँ हुने भएको हुनाले अब देवीजीको मुखारविन्दबाट हामीले सखीजीको मुखारविन्दबाट अत्यन्तै भक्तिभावले, अत्यन्तै अनुशासित, मृदभाषी, अत्यन्तै सरल स्वभावको व्यक्तित्व उहाँमा छ। र चतरामा कार्यक्रम हुँदाखेरि र उहाँका हामीले प्रवचन सुन्दाखेरि बेलायतमा, फ्रान्समा, डेनमार्कमा, कहिले कुन देशमा उहाँको चन्द्रकला सखी भनेर पेजमा पनि हेर्न सक्नुहुन्छ कि ससाना त्यहाँ भएका विदेशी जो विभिन्न धर्ममा आस्था राख्नुहुन्छ उहाँहरूका बच्चाहरूलाई समेत राम नाम सङ्कीर्तनमा सहभागी गराउनु, रामकथा सुनाउनु, रामप्रति आकर्षण गराउनु यो अत्यन्तै हाम्रो लागि, हामी नेपालीको लागि गर्वको विषय हो, अत्यन्तै अलौकिक विषय हो, अत्यन्तै उदाहरणीय विषय हो। त्यही भएर साँच्चीकै रामकथामा धेरै महत्त्वपूर्ण हाम्रो जीवनमा जन्म र मृत्युको भवसागरमा परेका मान्छेलाई साँच्चीकै जीवनलाई कसरी सुख शान्ति र समृद्धिको बाटोमा लैजाने, कसरी सत्मार्गमा लैजाने, कसरी माता र पिताको सेवा गर्ने, कसरी दाइ र भाइको सम्बन्ध स्थापित गर्ने, कसरी दुष्ट र दुर्जनको लाई सम्हाल्ने त, र कसरी अप्ठ्यारा परिस्थितिबाट सुखमय आनन्दमय जीवन जिउने भगवान रामका जीवनीबाट हामीले सिक्न पाउँछौँ। अति महत्त्वपूर्ण, अति सान्दर्भिक र हाम्रो जीवनलाई काम लाग्ने विषयहरू पूज्य सखीज्यूले भोलिबाट यहाँहरूलाई बताउँदै जानुहुनेछ। 24 गतेसम्म हामीले साँच्चीकै यसबाट ठुलो लाभ प्राप्त गर्नेछौँ र सारा नेपालीहरूमा एउटा छुट्टै सकारात्मक शक्तिको, एनर्जीको एउटा प्रवाह यहाँबाट हुनेछ। र पूज्य जगद्गुरु महाराजजीको पनि यहाँ केही दिनमा पदार्पण हुनुहुनेछ। उहाँको पदार्पण भइसकेपछि बाँकी र भोलिका दिनहरूमा धेरै कर्महरू हामीले अगाडि बढ्नेछौँ। यहाँहरू कैलाशमा पक्कै परिक्रमा गरिरहनु भएकै होला। तल पार्थिव शिवलिङ्ग निर्माण को कोले गर्नुभयो, यता गएर सुमार्गी बाहिर पाठ पारायण कतिको सुन्नुभएको छ र यहाँको कथामा पनि बिहान उज्यालो भएदेखि 6 बजेबाटै 5 बजेबाटै बेलुका 7-8 बजेसम्म पनि भक्तहरू यहाँ आइरहनु भएको छ र यसले हामीलाई अत्यन्तै थप काम गर्ने थकाइको महसुस महिनौ दिनबाट खट्दा पनि त्यो महसुस हुन यहाँहरूले दिनुभएको छैन। आशा, भरोसा र विश्वास यो हामीले गरेका छौँ कि सखीज्यूको मुखारविन्दबाट निश्रित अमृतमय दिव्य वाणीहरू सुन्नको लागि मलाई लाग्छ यो पण्डालले भोलिबाट पुग्दैन र भोलिबाट जिल्लाबाट धेरै क्षेत्रबाट यहाँ भक्तहरू आउनुहुँदैछ। हामीलाई जानकारी त्यस्तो प्राप्त भएको छ। धेरै व्यक्तित्वहरूको पनि आगमन हुँदैछ। अब समय नेटो काटिसकेको छ, विलम्ब भइसकेको छ। आज जति पनि हाम्रो चतरा आश्रमबाट, विदेशबाट अथवा बालाजु आश्रमबाट, विभिन्न क्षेत्रबाट सखीज्यू आउँदाखेरि आएर उहाँलाई यहाँसम्म ल्याउनको लागि धेरै पहिलादेखि मैले जोडबल गरिरहेको थिएँ र साँच्चीकै एउटा दुर्लभ व्यक्तित्व हामीले पाएका छौँ। त्यति टाढाबाट यो कोटी होमको लागि र उहाँसँग जोडिएका धेरै भक्तहरू पनि आगामी दिनमा यहाँ आउनुहुन्छ कथा श्रवणको लागि र हामीले यसबाट लाभ लिनेछौँ। र धेरै धेरै नमन वन्दना सखीज्यूको आगमन, धेरै स्वागत सत्कार गर्न चाहन्छौँ। यहाँलाई विदेशमा जस्तो सेवा सुविधा त नहोला, नेपालमा अलिकति हामी पिछडिएको देश छ, तर पनि गरिब मुलुक छ। वर्षमा 24 लाख विदेश युवाहरू विदेश जान पर्ने बाध्यता छ र मातृभूमिलाई हजुरले बिर्सनु भएको छैन। लन्डनमा बसाइ गरे तापनि उतै पढ्दै आफ्नो ज्ञानलाई बाँड्दै आउनुभएको छ। तर पनि हाम्रो यो आतिथ्यतालाई, हाम्रो यो सेवा र सत्कारलाई स्वीकारेर हाम्रो वचनलाई नकाटी जुन यहाँको आगमन भयो, पक्कै पनि यो ऐतिहासिक यज्ञलाई साँच्चीकै ऐतिहासिक बनाउनको लागि यहाँको सहयोग, आशीर्वाद, प्रेरणा, ऊर्जा, मार्गनिर्देशन हामी सबै आयोजक परिवारलाई मिलोस्। यहाँको जति वर्णन गरे पनि, वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति यहाँहरूलाई यहाँको बारेमा बताए पनि त्यो कमी नै हुन्छ, त्यो मैले बुझेको छु र विदेशमा धेरैले जान्नुभएको छ र आगामी समयमा हाम्रा युरोप अमेरिकातिर हुने कार्यक्रमहरूको लागि पनि यहाँको साथ, सहयोग, माया, सद्भाव र प्रेरणा मिल्दै जाओस्, यही हामीले आशा, भरोसा र विश्वास गरेका छौँ। र बाँकी पूज्य देवीज्यू सखीज्यूबाट केही हामीले विचारहरू भोलिको तयारीबारे, भोलिबाट हुने कार्यक्रमबारे, जुन बिहानी सत्रमा हाम्रो डाक्टर कान्ता भट्टराईज्यू 8 बजेदेखि 11 बजेसम्म कार्यक्रम हुनेछ भने बिचमा 11देखि लगभग 3 बजेको समयमा हाम्रा सन्त महन्त अतिथि विभिन्न राष्ट्रका उच्च पदाधिकारीहरूलाई स्वागत सत्कार गर्नेछौँ। र बेलुकी 3 बजेबाट सखीज्यूको समूह, हाम्रा कलाकार साथीहरू र उहाँको मुखारविन्दबाट हामीले विशेष कथा प्रवचन श्रवण गर्न पाउनेछौँ। यसलाई सञ्चार माध्यमका हाम्रा प्रिय सर्मिसहरू सबैले यसलाई व्यापक रूपमा फैलाएर उहाँको प्रतीक्षामा लाखौँ भक्तहरू हुनुहुन्छ। तसर्थ यो कुरा पनि सबैतिर सन्देश बाँडिदिनको लागि म आग्रह गर्दछु। जय श्री राधे, जय श्री राम, जय श्री पशुपतिनाथ।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय महाराज श्री। अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य परम वन्दनीय प्रातस्मरणीय चन्द्रकला सखी जो बाल्य अवस्थादेखि यो समयसम्म उहाँसँग जोडिएका हरेक विशेषसहित श्रद्धेय महाराज श्रीले जोड्नुभयो। अब भने आदरणीय महानुभावहरू, हाम्रो बीचमा परम पूज्य साध्वी श्री आनन्द प्रिया महाराजजीको आगमन छ। उहाँलाई ससम्मान म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय नवराज रामदासजी, यहाँलाई सम्मानसहित म स्वागत गर्दछु।
यसैगरी श्रद्धेय वसुधा खतिवडाजी, यहाँलाई सम्मानसहित म स्वागत गर्दछु। शर्मिला कार्कीज्यू, यहाँलाई सम्मानसहित स्वागत गर्दछौँ। ललिता अधिकारीज्यू, यहाँलाई सम्मानसहित स्वागत गर्दछौँ। रोजिना खरेलज्यू, यसैगरी श्रद्धेय एलिना आचार्यज्यू, अस्मिता सापकोटाज्यू, यसैगरी सरस्वती उपाध्यायज्यू, समीक्षा उपाध्यायज्यू, प्रिन्सा ढकालज्यू, स्वस्तिका खरेलज्यू, बबिता बुढाथोकीज्यू, आगमन काफ्लेज्यू, जेनिस श्रेष्ठज्यू, यसैगरी एनिस शाहज्यू, यसैगरी श्रीजत बत्राज्यू, सौरभ श्रेष्ठज्यू, सिद्धार्थ ब्रिजवासीज्यू र यसैगरी शुभम ब्रिजवासीज्यू र ललित भट्टराईज्यूलाई हार्दिक हार्दिक स्वागत छ। सबैजनालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बीचमा वाल्मीकि विश्वविद्यालयका प्राध्यापक प्रेमराज नेउपानेज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ। एउटा जोरदार ताली सम्मान गुरुदेवलाई विशेष विशेष सम्मान, अत्यन्त श्रद्धा छ। र सँगसँगै बहुचर्चित लोकप्रिय गायक, हरेकको मन र मस्तिष्कमा बस्न सफल गायक नवीन पौडेलज्यूको पनि आगमन छ। नवीनजीलाई म हार्दिक स्वागत गर्दछु। नवीन पौडेलज्यू एउटा उठिदिनु होला, एउटा जोरदार ताली सम्मान। अत्यन्त राम्रो कलाकार जसले भजन सङ्घ गठन गरेर यो बागमती प्रदेशको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। एउटा विशेष सम्मान व्यक्त गर्दछु। र आजै मात्र उहाँसँग मेरो संवाद भएको थियो। र अति विशिष्ट व्यक्तित्व सबैप्रति सम्मान भाव व्यक्त गर्दै आदरणीय महानुभावहरू, अब भने यहाँहरूको प्रतीक्षाको घडीलाई हामी लम्ब्याउँदैनौँ। बिहानैदेखि लामो प्रतीक्षा गरेका छौँ देवीजी कि यहाँका भक्तहरू आज 15औं दिनको यो यात्रामा हुनुहुन्छ र हामीलाई बडो गौरव र गर्वको विषय छ। यहाँको उपस्थिति नै हाम्रो लागि महत्त्वपूर्ण हो। अब यहाँका श्रीमुखबाट भोलि हामी कसरी जान्छौँ, भक्तलाई निमन्त्रणासहित आफ्ना महत्त्वपूर्ण आशीर्वचन राखिदिनका लागि म आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाले उचाले।
राम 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 राम। माता राम मत्पिता रामचन्द्रः सर्वस्वयं मे रामचन्द्रो दयालो। नान्यं जाने नैव जाने न जाने। श्रीराम जय राम जय जय राम। सीतानाथ समारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। सियावर रामचन्द्र भगवान को, उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को, श्री पशुपतिनाथ भगवान को, नेपाल आमाको, गौ माता को, वैदिक सनातन धर्म को। आउनुहोस्, सर्वप्रथम हामी सबैजना स्वस्ति वाचन गरौँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनो भिर्भसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री सीतारामजीको चरणारविन्दमा नमन अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रिय देव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण भक्तजनहरूमा र विद्वज्जनहरूमा एकै साथमा सिया राम माया सब जग जानी,
सिया राम माया सब जग जानी,
करहु प्रणाम जोरी जुग पानी,
करहु प्रणाम जोरी जुग पानी।
मंगल मंगल नाम सीताराम सीताराम,
सीताराम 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 सीताराम।
सबैजनाले मंगल मंगल नाम सीताराम सीताराम,
मंगल मंगल राम सीताराम सीताराम।
पावन पावन नाम सीताराम सीताराम,
पावन पावन नाम सीताराम सीताराम।
शिवजीको प्यारो नाम के हो त? सीताराम सीताराम। शिवजीको प्यारो नाम
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम सीताराम सीताराम। हनुमानजीको प्यारो नाम सीताराम सीताराम। हनुमानजीको प्यारो नाम सीताराम सीताराम। भक्तजनले जप्ने नाम सीताराम सीताराम। भक्तजनले जप्ने नाम
सीताराम सीताराम।
पावन पावन नाम सीताराम
सीताराम।
पावन पावन
पावन नाम सीताराम सीताराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
शिवजीको प्यारो नाम के हो त? सबैले भन्नुहोला। शिवजीको, दुई हात माथि उठाएर, शिवजीको प्यारो नाम
सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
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 सीताराम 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 सीताराम। श्री सीतारामजीको अहेतुक कृपाको फलस्वरूप र पशुपतिनाथ भगवानको कृपाको फलस्वरूप आज हाम्रो नेपाल भूमिमा यो दिव्य आयोजना भएको छ, ऐतिहासिक श्री कोटि होम महायज्ञ। यो यज्ञ नेपालको इतिहासमा नै पहिलो पटक भएको हो र यो आयोजना गर्नुहुने यसको सङ्कल्पकर्ता पूज्य महाराज श्री बाल योगेश्वर विजय मूर्तिजी र उहाँको टिमलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। वास्तवमा सङ्कल्प कति ठुलो हुँदो रहेछ र सङ्कल्पको महत्त्व कति हुँदो रहेछ प्रिय भक्तजनहरू। म यहाँबाट 7220 किलोमिटर पर थिएँ, तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ। त्यस कारणले गरेर म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो। तर पछि पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो। अब जगतको कल्याण कसरी गर्ने त? अबको मनुष्यको कल्याण कसरी गर्ने त? अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो। अनेकौं ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ, हरेक कुनामा श्री रामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ, त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त, म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी।
जब हो दशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ
कथा अत्यन्त मंगल छ, श्री राम कथा अत्यन्त पावन छ। र आज हामी कस्तो समयमा कस्तो दिनमा भेट भएको छ, आजको दिन हजुरहरूलाई पक्कै पनि थाहा छ। आज के बार हो? मंगलबार। अत्यन्त मंगल दिनमा भेट भएको छ र यही मंगल गराउनेवाला पावन श्री रामजीको चरित्र रहेको छ। त्यस कारणले गरेर हजुरहरू भोलिदेखि को को आउनुहुन्छ कथा श्रवण गर्न, एकपटक हात उठाउनुहोस् त। धेरै राम्रो, सबैजनालाई जयकार गरौँ, ओम भनौँ, ओम। त भोलिबाट नियमित समयमा हजुरहरू समक्ष राम कथा अत्यन्त हाम्रो हृदयलाई आनन्द दिनेवाला छ, शान्ति दिनेवाला छ। यसको बारेमा हामी गूढ चर्चा हामीले गर्नेछौँ। यति भन्दै हजुरहरूलाई भोलि म प्रतीक्षा गर्नेछु राम कथा श्रवण गराउनको लागि। र यहाँ यस्तो दिव्य आयोजना गरेर अनेकौँ सन्त महात्मा विद्वज्जनबाट एकै मञ्चबाट श्री शिवपुराण र दिव्य दिव्य कथा श्रवण गराउनुहुने, आयोजना गराउनुहुने मानव सेवा फाउन्डेसन मामा घर अनाथालय सम्पूर्णलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र आफ्नो वाणीलाई यही विराम दिन चाहन्छु। एकपटक सबैजनाले दुई हात माथि उठाएर भनौँ, सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, पवनसुत हनुमान जी महाराजको, श्री सद्गुरुदेव भगवानको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, आजको आनन्दको। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो।
हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय चन्द्रकला सखीज्यू। एकपटक सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गरिदिनको लागि म आग्रह गर्दछु। यस्तो दिव्य वाणी हरेक मानिसको हृदयमा हरि जाग्छ। अब हरेक मानिसमा भगवानप्रतिको भक्ति अझै जागृत भएर जानेछ। यहाँप्रति सशत नमन छ, सम्मान छ। यहाँसँगै पाल्नुहुने सबैलाई हामी हृदय कमलबाट सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। भोलिदेखि साँच्चै यो क्षेत्र राममय बन्नेछ। पाशुपत भगवान पशुपति आराध्य देव भगवान पशुपतिनाथको परम सानिध्यमा राम कथा श्रवण गर्न पाउनु भाग्यमा लिएर आउनु पर्दो रहेछ जीवनमा। हुन त एकपटक यो भूमिमा श्री राम ओम नमः शिवाय नाम उच्चारण गर्दा पनि मान्छेले गति मुक्तिको बाटो पाउँछ। यस्तो भूमिमा आदरणीय महानुभावहरू, भोलिबाट हामी दिव्य रामकथा श्रवण गर्ने सौभाग्य पाउनेछौँ। म पूज्य देवीजीलाई हृदयबाट सम्मान भाव व्यक्त गर्दै अब आरतीको लागि म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु। आरतीपछि आजको सम्पूर्ण कार्यक्रम यहीँ सकिनेछ। म आरतीको लागि विशेष आग्रह गर्दछु। जय श्री राधे रामचन्द्र भगवानको। यो बीचमा सुप्रसिद्ध नेपाली सेफ जो नेपालमा पकौडा बनाएर हरेकको मन जित्नु भएको छ र हरेक खालका परिकार बनाएर मन जित्नु भएको छ, दुर्गा खड्काज्यूलाई एकपल्ट जोरदार ताली सम्मान, र उहाँलाई विशेष सम्मान छ। र सँगै हाम्रो देवेन्द्र पोखरेल जो अत्यन्त अति विशिष्ट हुनुहुन्छ, देवेन्द्र पोखरेल जो फाउन्डर CEO हुनुहुन्छ र सँगै राजन भाइ सँगै पाल्नु भएको छ CMC hospitality, एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। सबैजनालाई मञ्चमा सम्मानको लागि विशेष आग्रह गर्दछु। र अब भने हामी आरतीमा प्रवेश गर्दछौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो।
ॐ चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखा दग्निरजायत इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुंशस्तये आत्मशनि प्रजाशनि वसुशनि लोकशन्यभयशनि अग्नेः प्रजां बहुलं मे करोतन्नं पयो रेतो अस्मात् सुधत्वा।
मिलिजुली गाऊं आरती हरि को, मिलिजुली गाऊं आरती हरि को, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को, मिलिजुली गाऊं आरती हरि को, मिलिजुली गाऊं आरती हरि को। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, बारी सब ठिक भाँति भाँति, बारी सब ठिक भाँति भाँति, फूल चढाऊं बाहुमा हरिको, फूल चढाऊं बाहुमा हरिको, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को, मिलिजुली गाऊं आरती हरि को, मिलिजुली गाऊं आरती हरि को।
श्री राधे। ताली बजाएर जय हो। जय हो।
मनमा हरिकै मूर्ति सजाऊं, मनमा हरिकै मूर्ति सजाऊं, सबमा हरि छन् भाव लगाऊं, सबमा हरि छन् भाव लगाऊं, हृदय लगाऊं बाहुमा हरिको, हृदय लगाऊं बाहुमा हरिको, कृष्ण कन्हैया को रास रचैया को, कृष्ण कन्हैया को रास रचैया को, मिलिजुली गाऊं आरती हरि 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 को।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलेन शीतलीकरणं पुष्पै देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिक निवेदनम् आरार्तिक ग्रहण मंत्र पुष्पांजलि। हरि ओम। यज्ञेन यज्ञमयजन् तदेवास्तानि धर्माणि प्रथमान्य शन्यस्ते हनाकं महिमानः सचन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। विश्वतचक्षुरद विश्वतो मुखो विश्वतो बाहुरद विश्वतस्मात् शम्बाहुभ्यां नमति सन्पतत्यर्द्या वा भूमि जनयन्ति एकः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण विहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरा रामः सदा शस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। ॐ शाङ्गाभ्यं सपरिवाराभ्यं सायुधाजाभ्यं स्वस्तिकाभ्यं श्री सीतारामाभ्यां नमः। मंत्रपुष्पाञ्जलिर्समर्पयामः। रामचंद्र भगवान को, यज्ञनारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, भक्तवत्सल भगवान को, संपूर्ण भक्त सज्जनवृन्दहरूको, पूज्य महाराज श्री को, पूज्य वाचकाज्यू को जय जय श्री राधे श्याम।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा परम पूज्य भागवताचार्य अति विशिष्ट विद्वान आचार्य ओम प्रकाश सुवेदी गुरुदेवको आगमन छ। गुरुदेवलाई ससम्मानमा आसन गर्नको आग्रह गर्दछु र सँगसँगै पूज्य आचार्य श्रीधराचार्य गुरुदेवलाई सम्मानसहित आसन गर्नको आग्रह गर्दछु। आचार्य माधव गुरुलाई पनि म सम्मानसहित आसन गर्नको आग्रह गर्दछु र सँगसँगै अति विशिष्ट चर्चित भजन गायक सूर्यमणि आचार्यजी यहाँलाई सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। र अब कैलाश परिभ्रमणका निम्ति बाजागाजासहित अब कैलाशतर्फ हामी प्रस्थान गर्दैछौँ र भगवानप्रतिको आस्था विश्वास जगाउँदै अन्तर्राष्ट्रिय कथा र अन्तर्राष्ट्रिय कथा वाचिका हामी सबैकी आस्थाकी धरोहर चन्द्रकला सखीजी सँगसँगै हामी कैलाशको दिव्य दर्शन गर्छौँ, त्यसपछि निवासमा जानेछौँ। विशेष यसको प्रबन्ध मिलाउनको लागि म समितिका महानुभावहरू विशेष आग्रह गर्दछु। बाजागाजा सबै मित्रहरू तयारी अवस्था रहिदिनु होला। विशेष अनुरोध गर्दछु, एउटा साँचो भेटिएको छ, कृपया कसको हो यो सम्पर्कमा रहनुहोला। प्रवीण पाण्डे विशेषमा अनुरोध गर्दछु। र सबैप्रति सशत नमन छ। भोलिदेखि दिव्य कथा हामीले श्रवण गर्ने सौभाग्य पाउनेछौँ र सबैप्रति सम्मान छ आदरणीय महानुभावहरू। र यो बडो महत्त्वपूर्ण विशेष क्षण पनि हो। एउटै ठाउँमा एकै ठाउँबाट शिवपुराण कथा, एकै ठाउँबाट श्रीमद् भागवत कथा, यसै गरी देवी भागवत कथा र राम कथा श्रवण गर्ने सौभाग्य हामीले पाएका छौँ। जय श्री राधे। रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको हर हर महादेव। र अब हामी दिव्य यात्रालाई अगाडि बढाउँदैछौँ र यसको प्रबन्ध मिलाउनको लागि म सबैलाई अनुरोध गर्दछु। देवीजीलाई हामीले विशेष गरी कैलाशको दिव्य दर्शन गरेर आज निवासमा उहाँ रहनुहुनेछ र सँगसँगै भोलिबाट दिवाकालीन।